नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बीपी कोइराला नेतृत्वको प्रथम जननिर्वाचित सरकारलाई आज राजा महेन्द्रले अपदस्थ गरेको दिन प्रजातन्त्रमाथि कालो दिनका रूपमा स्मरण गरिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 5 जना विरुद्ध प्रहरी अनुसन्धान पूरा, अब मुद्दा दर्ताको तयारी। काठमाडौँका पूर्व मेयर पीएल सिंहको 88 वर्षको उमेरमा निधन। श्रद्धाञ्जलीका लागि सिंहको पार्थिव शरीर काङ्ग्रेस पार्टी कार्यालयमा राखिँदै आजै अन्त्येष्टि गरिने। हिन्द महासागरको मायोट द्वीपमा शक्तिशाली चक्रावती तुफान, कम्तीमा 100 जनाको मृत्यु, हजारौं व्यक्ति खाना पानी र आवास बिना बस्न बाध्य। र नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्स र कर्णाली एक्स बीच खेल जारी। सुदूरपश्चिम विरुद्ध कर्णाली एक्सको कमजोर ब्याटिङ। प्राइम समाचार अब विस्तारमा। बीपी कोइराला नेतृत्वको प्रथम जननिर्वाचित सरकारलाई तत्कालीन शाही नेपाली सेनाको शक्तिको भरमा अपदस्थ गरिएको विरोधमा आज देशभर कालो दिवसका रूपमा मनाइँदैछ। विक्रमसम्म 2017 पुस 1 गते प्रथम निर्वाचित प्रधानमन्त्री कोइराला लगायत नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायती शासनको व्यवस्थाको सुरुवात गरेका थिए। नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेका तत्कालीन प्रधानमन्त्री बीपी लगायत नेतालाई त्यहीँबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलमा बन्दी बनाइएको थियो। सुन्दरी जल स्थित नेपाली सेनाको आर्सनलका हाकिमको आवासमा पर्खालले घेरी बीपी लगायत नेतालाई बन्दी बनाइएको थियो। यही जेल सुन्दरी जल बन्दी गृहका नामले चिनियो। सोही जेलमा बसेर बीपीले श्वेत भैरवी कथा सङ्ग्रह, मोदी आइन, बुवा आमा र छोरा, सुम्निमा तीन घुम्ती, हिटलर र यहुदी लगायत उपन्यास रचना गरेका थिए। पुस 1 गतेको घटनापछि बीपीसँगै तत्कालीन सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, दिवान सिंह राई, रामनारायण मिश्र, योगेन्द्र लगायत सुन्दरी जलमा बन्दी बनाइएका थिए। विक्रमसम्म 2061 भदौ 24 गते बन्दी गृहलाई बीपी सङ्ग्रहालयका रूपमा घोषित गरी सञ्चालनमा ल्याइएको छ। आजको दिन तरुण दल लगायतले प्रजातन्त्रमाथि प्रहार भएको दिनका रूपमा कालो दिवसका रूपमा मनाउँदै आएका छन्। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 5 जना विरुद्ध प्रहरीले अनुसन्धान पूरा गरेको छ। रासपा सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, सहकारीका सञ्चालक समिति सदस्य कृष्ण गुरुङ र जीबी राई निकट लीला पञ्चायत सहित 5 जना विरुद्धको अनुसन्धान पूरा गरी मंगलबारसम्म रायसहितको प्रतिवेदन बुझाउने तयारी प्रहरीले गरेको हो। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोजनका लागि सिफारिस गर्ने जिल्ला प्रहरी कार्यालय कास्कीको तयारी छ। आगामी 6 पुससम्म मुद्दा अदालतमा पुर्याउनु पर्ने भएकाले मंगलबारसम्म प्रहरीले अनुसन्धान प्रतिवेदन दिए त्यसैका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोजन लैजानेछ। सूर्यदर्शनको 1 अर्ब 11 करोड अपचलन भएकाले 10.5 करोड गोर्खा मिडिया ग्रुपमा गएको महानगरपालिका र संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये 1 करोड रुपैयाँ लामिछानेको नामबाट आएको उल्लेख छ। सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गरेपछि थुन्चेक बहस हुनेछ, जसले लामिछाने सहित आरोपीलाई थुना बाहिर राख्ने या कारागार पठाउने भन्ने टुङ्गो लाग्नेछ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा सहकारीका सञ्चालक एवं गोर्खा मिडिया ग्रुपका कुमार रम्तेल सहित 6 जनालाई पहिले नै पक्राउ गरिएकोमा अहिले पूर्वपक्षका लागि हिरासतमा छन्। सोही प्रकरणको पूरक मुद्दाका लागि पूर्व डीआईजी जोशीलाई गत असोज 6 र रासपा सभापति लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरिएको थियो। जोशी र लामिछाने सहित दोस्रो चरणमा पक्राउ परेका विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको थियो। सहकारीको रकम अपचलनका मुख्य आरोपी जीबी राई भने फरार रहेका छन्। उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ भने राहदानी रोक्का गरिएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा 60 जना आरोपी छन्, जसमध्ये 51 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ।
काठमाडौँका पूर्व मेयर पीएल सिंहको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा राखिने भएको छ। दिउँसो 12 बजेदेखि 2 बजेसम्म केन्द्रीय कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राख्न लागि हो। त्यसअघि बिहान 11 बजेसम्म ठमेलको चाक्सीबारी स्थित प्रकाशमान सिंहको निवासमा श्रद्धाञ्जलीका लागि राखिनेछ। पीएल सिंहको 88 वर्षको उमेरमा गैराती 1 बजे चाक्सीबारी स्थित प्रकाशमान निवासमै निधन भएको थियो। गणेशमान सिंहको सहयोगीका रूपमा काम गरिरहेका पीएल उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको निवासमा बस्दै आएका थिए। पीएल सिंहको आजै अन्त्येष्टि गरिनेछ। उनको अन्त्येष्टि काठमाडौँको कङ्केश्वरी मन्दिरसँगै लक्खी तीर्थमा गर्ने तयारी छ। पीएल सिंह 2049 सालको स्थानीय तह निर्वाचन जितेर तत्कालीन काठमाडौँ नगरपालिकाको मेयर बनेका थिए। नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा विजयी भएकी छन्। महासंघको केन्द्रीय निर्वाचन समितिले सार्वजनिक गरेको अनुसार शर्माले 4282 मत प्राप्त गरी निर्वाचित भएकी हुन्। उनका निकटतम प्रतिद्वन्द्वी रमेश विष्टले 3203 मत प्राप्त गरी, वरिष्ठ उपाध्यक्षमा दीपक आचार्यले 4230 मत प्राप्त गरी निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी रोशन पुरीले 2886 मत प्राप्त गरे। उपाध्यक्ष महिलामा नितु पण्डितले 4705 मत प्राप्त गरी विजयी हुँदा गंगा पौडेल बरालले 2644 मत प्राप्त गरिन्। उपाध्यक्ष समावेशीमा उमेद प्रसाद बागचन्दले 4292 मत प्राप्त गरी विजयी भए। उनका निकटतम प्रतिद्वन्द्वी सुभाष प्रसाद शाहले 2080 मत प्राप्त गरे। महासचिवमा रामप्रसाद दाहालले 4084 मत प्राप्त गरी विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी लेखनाथ नेउपानेले 1929 मत प्राप्त गरे। सचिव खुल्लामा रमेश खतिवड़ाले 3400 मत प्राप्त गरी जित निकाले। सचिव महिलामा सोनी शर्माले 4347 मत प्राप्त गरी विजयी भइन्। त्यस्तै सचिव आदिवासी जनजातिमा सबिन प्रियांशले 3535, सचिव मधेसीमा अशोक कुमार तिवारीले 3858 मत प्राप्त गरी विजयी भए। सचिव दलिततर्फ प्रकाश धौलाकोटीले 4110, सचिव एसोसिएटतर्फ वैकुण्ठ पराजुलीले 3645 मत प्राप्त गरी जित हासिल गरे। कोषाध्यक्षतर्फ रामकृष्ण अधिकारीले 3847 मत प्राप्त गरी विजयी भएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको मित्रता प्रगाढ छ। सरकारमा हुँदा पनि प्रचण्ड माधव छुटिएनन्। समाजवादी मोर्चा बनाएर थप बलियो हुँदै पार्टी एकता गर्नेसम्म दुवै नेता राजी भए। तर अहिले नेकपा एकीकृत समाजवादीले तत्काल कसैसँग पार्टी एकता नगर्ने निष्कर्षमा पुगेपछि माओवादी र एकीकृत समाजवादी पार्टी बीचको एकता प्रक्रिया गफमा मात्र सीमित भएको छ।
समाजवादी मोर्चा हुँदै पार्टी एकता गर्ने माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव नेपालको योजनामा ब्रेक लागेको छ। 4 दिनसम्म चलेको एकीकृत समाजवादी पार्टीको स्थायी कमिटिको बैठकले तत्काल माओवादीसँग एकता नगर्ने निष्कर्ष निकाल्दै हाललाई यो विषयलाई थाती राख्न सबै नेताहरू सहमत भएका हुन्। बैठकमा अधिकांश नेताहरूले अहिले माओवादीसँग पार्टी एकता भन्दा पहिला पार्टीलाई सुदृढ र बलियो बनाएपछि मात्रै पार्टी एकतामा जाँदा दुवैलाई फाइदा हुने समाजवादीको निष्कर्ष छ।
माओवादीसँग मात्र होइन, हामी धेरै राजनीतिक दलहरूसँग एकताको प्रस्ताव हात बढाउन त चाहन्छौँ, तर आज त्यो समय अनुकूल छैन। आफ्नो पार्टी सुदृढ नभई, आफ्नो पार्टी सशक्त नभई पार्टी एकताको कुरा गर्नु पनि हास्यास्पद बन्न जान्छ। हामी हाम्रो पार्टीलाई बिलाउनको निम्ति, समाप्त गर्नको निम्ति एकताको कुरा गरिरहेका छैनौँ। हाम्रो पार्टीलाई अझ सबल, अझ सुदृढ बनाउनको निम्ति एकताको कुरा गर्न चाहन्छौँ। त्यसकारण हाम्रो पार्टीको नेतृत्वलाई स्वीकार गर्दै, हाम्रा नीति र विचारहरूलाई स्वीकार गर्दै अथवा हाम्रा प्रस्तावहरूलाई स्वीकार गर्दै हिँड्ने राजनीतिक दलसँग हाम्रो संवाद हुन सक्छ, तर आज यो अवस्थामा हामी त्यसो गरिरहेका छैनौँ।
माओवादी र एकीकृत समाजवादी बीच पार्टी एकताका लागि शीर्ष तहमै धेरै पटक छलफल र उठबस भए। माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफ्नो टिममा छलफल गरी एकता संयोजन समिति बनाउने निदो समेत गरिसकेका थिए। महासचिव घनश्याम भूषालले स्थायी कमिटी बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा सैद्धान्तिक रूपमा वाम एकता अहिलेको आवश्यकता भए पनि व्यावहारिक रूपमा तत्काल सम्भव नभएको उल्लेख गरेका छन्। यता माओवादीभित्र पनि यो देशका वाम शक्तिहरू एक हुनुपर्नेमा सबैको एकमत देखिएको छ, तर व्यावहारिक रूपमा अध्ययन गरेर अघि बढ्न आवश्यक हुने धारणा उनीहरूको छ।
एकीकृत समाजवादीसँग पनि हाम्रो कार्यदल बनेको छ र त्यसले निश्चित कार्यनीति अब निश्चित एजेन्डाहरू तयार गर्ने, मिल्ने सम्म मिल्ने नमिल्नेहरू विषयमा पर्याप्त छलफल गर्ने, शीर्ष नेतृत्वसम्म पुर्याउने भनेर कार्यदल हामीले बनाइसकेका छौँ। त्यसले पनि आफ्नो कामहरू गरिरहेको छ। यता पार्टी एकता संयोजन समितिले पनि पूर्व माओवादीहरूसँग एकीकृत गर्ने विषयमा छलफल चलाइरहेको छ। अर्कोतिर के छ भने समाजवादी मोर्चा र एकीकृत समाजवादीसँग पनि हाम्रो पर्याप्त छलफल भएको छ। अहिले निर्णय प्रक्रिया नपुगुन्जेलको निम्ति त्यसको परिणाम नआउन्जेल चाहिँ अब के गरिरहेका छन् भन्ने लाग्छ।
त्यसो त तत्कालीन नेकपामा रहँदादेखि नै प्रचण्ड माधवको सम्बन्ध बलियो थियो। केपी शर्मा ओलीले संसद विघटन गर्दा प्रचण्ड र माधव सँगसँगै सडक सङ्घर्षमा सँगै उत्रिए। समानान्तर कमिटी नै चलाएर अन्तिममा ओलीबाट अलग भए। दुई पार्टीका दुई अध्यक्ष पार्टी एकीकरण गर्न तयार देखिए पनि दुवै पार्टीका अन्य नेताहरूले भने यस विषयमा हतारिनु नहुने निष्कर्ष निकालेका छन्, जसका कारण पछिल्लो समय प्रचण्डले फुक्ने गरेको वाम एकताको शङ्ख तत्कालै नबज्ने देखिएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बीपी कोइराला नेतृत्वको प्रथम जननिर्वाचित सरकारलाई आज राजा महेन्द्रले अपदस्थ गरेको दिन प्रजातन्त्रमाथि कालो दिनका रूपमा स्मरण गरिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 5 जना विरुद्ध प्रहरी अनुसन्धान पुरा, अब मुद्दा दर्ताको तयारी। काठमाडौँका पूर्व मेयर पीएल सिंहको 88 वर्षको उमेरमा निधन। श्रद्धाञ्जलीका लागि सिंहको पार्थिव शरीर काङ्ग्रेस पार्टी कार्यालयमा राखिँदै आजै अन्त्येष्टि गरिने। हिन्द महासागरको मायोट द्वीपमा शक्तिशाली चक्रावती तुफान, कम्तीमा 100 जनाको मृत्यु, हजारौं व्यक्ति खानापानी र आवास बिना बस्न बाध्य। र नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्स र कर्णाली एक्सबीच खेल जारी। सुदूरपश्चिम विरुद्ध कर्णालीको कमजोर ब्याटिङ। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।